सबैजनालाई नमस्कार है। म नितेश गुरुङ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति टाउन कमिटी जेनरल सेक्रेटरी है। म प्रेस मिडियामा आउनुको कारण उद्देश्य के हो भन्दाखेरि हिजो जुन प्रकारको एउटा आइजिजिएफको दाजु गोपाल परियार दाजुले जुन प्रकारले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनित थापाज्यूलाई जुन प्रकारको उहाँले मच्छर जस्तो मार्छु भन्ने जुन प्रकारले उहाँले एउटा धम्की दिनुभयो है, जुन प्रकारले उहाँ आइजिजिएफको प्रतिनिधिहरूले दार्जिलिङलाई फेरि शान्ति भएको दार्जिलिङलाई अशान्ति बनाउनु खोज्दैछ, त्यसको म घोर विरोध गर्नु आएको। र हामी यति भन्न चाहन्छौँ कि हेर्नुहोस् दाजु, तपाईँ कस्तो खालके मानसिकताको मान्छे हो, तपाईँको प्रवृत्ति कस्तो छ, तपाईँहरू रुलिङ सत्तामा एक वर्ष बस्दाखेरि तपाईँले के चाहिँ नाप्नु भएर आजको दिनमा आएर अनित थापाज्यूको तपाईँले यस्तो प्रकारको कुरा गर्नुहुन्छ? तपाईँले केही पनि गर्नुभएको छैन त एक वर्षमा। खै तपाईँहरूको सत्तामा एक वर्षको सत्तामा तपाईँले 100 दिनमा 100 करोड ल्याउँछु भनेर दार्जिलिङ नगरपालिकालाई एक वर्ष सत्ता हुँदाखेरि त तपाईँले एउटा फुटपाथ त बनाउनु सक्नु भएन। आजको दिनमा आएर तपाईँहरूको पोलिटिक्स बिहान पनि अनित थापामै सुरु हुन्छ र बेलुका अन्त पनि तपाईँहरूको अनित थापामै सुरु हुन्छ। र हामीले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ यदि तपाईँकोमा पोलिटिक्स गर्ने क्षमता छ, तपाईँहरूको पार्टीको क्याडर्सहरूमा क्षमता छ, तपाईँहरूको लिडरहरूकोमा क्षमता छ भने चाहिँ तपाईँहरूले अनित थापाको नाम नलिकन तपाईँहरूले पोलिटिक्स गर्नुहोस् न, त्यसमा मजा आउँछ नि पोलिटिक्स गर्नु। यो लुन्जे खुन्जे अर्काको घाँस खोसिदिने पोलिटिक्स दुनियाँभरको यस्तो खालके टिप्पणी चाहिँ मजा आउँदैन। हेर्नुहोस् दाजु, तपाईँले पोलिटिक्स गर्नुहुन्छ भने एकदम राम्रो तरिकाले गर्नुहोस्। तपाईँहरू जुन बोल्ने जग्गामा तपाईँले बोल्नु हुँदैन। दार्जिलिङ नगरपालिकाको बिओसीमा तपाईँहरू कहिले बोल्नु भएको छ? भित्र पब्लिकको लागि कहिले आवाज उठाउनु भएको छ? उठाउनु भएको छैन तपाईँहरूले पब्लिकको हितको लागि। तर तपाईँहरूको हितको लागि चाहिँ, तपाईँहरूको पर्सनल हितको लागि कुरा छ भने खालि तपाईँले ज्यू ज्यू हजुर चेयरम्यान साहबकोमा आएर लुरुक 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 आफ्नो खालि काम बनायो, पब्लिकको काम कहिले बनाउनु भएको छ? चेयरम्यानकोमा आएर तपाईँले बिओसीमा पब्लिकको कुरा कहिले राख्नु भएको छ? कहिले पनि राख्नु भएको छैन नि तपाईँहरूले। तपाईँहरूको एक वर्षको सत्तामा तपाईँले एउटा फुटपाथ धरी त बनाउनु नसक्ने क्यापेसिटीको तपाईँहरू लिडर आजको दिनमा आएर अनित थापालाई यस्तो भन्नु चाहिँ तपाईँहरूले सुहाउँदैन। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि तपाईँहरूले च्यालेन्जै गर्नुहुन्छ भने चाहिँ हामी पनि पछि सर्नेवाला चाहिँ छैनौँ है। तपाईँले याद गरिराख्नुहोस्, हामी पनि भुप्रोबाट निक्लेको केटाहरू हो। त्यो खरनी चाहिँ उडाउनु नखोज्नुहोस्, खरनीभित्र भुप्रो अझै पनि जिउँदैछ। र पोलिटिक्स गर्नुहुन्छ भने चाहिँ तपाईँले अलिक राम्रोसँगले, तपाईँहरूलाई पनि आमा बाउले सिकाएको होला नि ठुलो मान्छेसँग कसरी बोल्नुपर्ने, कसरी इज्जत गर्नुपर्ने, कस्तो तरिकाले बोल्नुपर्छ ठुलो मान्छेसँग। ऊ चिफ एक्जिक्युटिभ हो नि, तपाईँले मान्नुहोस् कि नमान्नुहोस्, ऊ चिफ एक्जिक्युटिभ हो। तपाईँले यस्तो प्रकारको ह्युमिलेटिभ च्यालेन्जिङ चाहिँ नगर्नुहोस्, किनभने अनित थापाको पनि हामी पुरा छौँ, लक्षत्र युवा शक्तिहरू छ। आजको दिनमा म एक्लै आएको छु, किनभने तपाईँले हिजोको दिनमा एक्लै प्रेस रिलिज गर्नुभयो, भोलिको दिनमा दुईजना भएर गर्नुहोस्, हामी चारजना भएर प्रेस रिलिज गर्छौँ। पर्सिको दिनमा तपाईँहरू 10जना बाटोमा निक्लेर पोस्टर टाल्नुहोस्, हामी 50जना भएर अब चाहिँ निक्लिन्छौँ। अब चाहिँ पानी यति यति भइसक्यो, अब चाहिँ हामी सहँदैन। अब सीमादेखि तपाईँहरूले बाहिर पोलिटिक्स गर्दैछ, यो सीमा चाहिँ एकदमै बेसी भइसक्यो। हेर्नुहोस्, सबैजनाको लागि एकदमै बेसी भइसक्यो। हुनु त हामीलाई हाम्रो अध्यक्षज्यूले जहिले पनि शान्त स्वभावले सबैजनालाई सम्झाएर बुझाएर पोलिटिक्स गर्नुपर्छ, कसैलाई नराम्रो नभनिकन हामीले पोलिटिक्स गर्नुपर्छ, हामी आफ्नो कर्ममा विश्वास गर्नुपर्छ भनेर हामीलाई जुन प्रकारले उहाँले एउटा सिख दिनुभएको छ 2017देखि उता, हामी त्यही धारणामा हिँडेको हिँडेको छौँ। तर तपाईँहरूले जुन प्रकारको मान्छेलाई एकदम प्रोत्साहन गर्नुहुँदैछ, लडाइँ गर्नुपर्छ, झगडा गर्नुपर्छ, तपाईँको अध्यक्षले पनि भन्छ लडाइँ गर्नुपर्छ, झगडा गर्नुपर्छ भनेर है, यस्तो खालको प्रवृत्ति चाहिँ हामीलाई चाहिँदैन दार्जिलिङमा। हेर्नुहोस्, यस्तो खालको प्रवृत्ति हामीलाई चाहिँदैन। हामीलाई शान्ति चाहिन्छ, सुख शान्ति चाहिन्छ, समृद्धि चाहिन्छ। दार्जिलिङमा डेभलपमेन्ट होस्, एकदमै शान्ति भइराखेको छ नि त 2017देखि अहिलेसम्म बन्द छैन, झैझगडा छैन। जुन प्रकारको पहिलाको मारकाटहरू हुन्थ्यो, झैझगडाहरू हुन्थ्यो, अहिले एकदमै छैन नि त त्यो। तर तपाईँहरूले फेरि त्यो रिभाइभ गर्नु खोज्नुहुन्छ भने चाहिँ हामी पनि फेरि शान्तिको लागि चाहिँ अगाडि बढेको नै हुन्छौँ नि, त्यति चाहिँ तपाईँहरूले याद गर्नुहोस्। र तपाईँहरूलाई जुन प्रकारले आमा बाबुले एउटा शिक्षा दिएको छ कि त्यति बेला चाहिँ तपाईँहरू बुलगर खानुमै मस्त थियो कि हो तपाईँ चाहिँ हुन्छ नि त, एउटा ठुलो मान्छेसँग कस्तो प्रकारले बोल्नुपर्ने, कुन चाहिँ तरिकाले बोल्नुपर्ने सबैलाई आमा बाबुले एउटा सिक दिएको हुन्छ। हामी पनि बोल्छौँ, प्रेस रिलिज गर्छौँ, तर यो तरिकाको बोली भाषाले हामी कहिले पनि तपाईँहरूको अध्यक्षलाई भनेको हुँदैनौँ नि। तर तपाईँले जुन प्रकारको यस्तो बोली भाषाहरू प्रयोग गर्नुहुँदैछ नि, यो चाहिँ तपाईँले सोचेर सम्झेर अलिकति चाहिँ बोल्नुपर्छ। र आजदेखि उपरान्त चाहिँ तपाईँले यदि यस्तो खालको टिप्पणी गर्नुभयो, च्यालेन्जिङ कुरा गर्नुभयो भने चाहिँ दार्जिलिङ टाउन युवा शक्ति चाहिँ अब चाहिँ पछाडि चाहिँ हट्नेवाला चाहिँ छैन है दाजु।